साथीहरू, गत असोजको 13 गते यानि कि फुलपातीको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता, त्यसैगरी माइती घरले आज बक्स अफिसमा 24औं दिन पार गर्दैछन्। त्यसैगरी साथीहरू, गत असोजको 31 गतेबाट प्रदर्शनमा आएको अनमोल केसीको जेरी अन टप चलचित्रले भने आज बक्स अफिसमा 6 दिन पार गर्दैछ। त्यसैले साथीहरू, आजको यस भिडियोमा यी सबै चलचित्रहरूको बक्स अफिस कलेक्सन एडभान्स बुकिङको बारेमा चर्चा गर्नेछौँ। आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूले बक्स अफिसमा के कति कलेक्सन गरे त त्यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू, बलिदान फिल्मको आज 24औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। यस फिल्म बलिदानको मुख्य भूमिकामा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, सन्तोष सेन, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय यादव, कामेश्वर चौरसिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका छन्। साथीहरू, यस फिल्म बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र बलिदानले हिजो 23औं दिनसम्ममा 5 करोड 20 लाख हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र बलिदानको 24औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 10% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 15 देखि 20% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने करिब 20 देखि 25% को अकुपेन्सी रहन सक्ने देखिन्छ। साथीहरू, आज 24औं दिनको दिन यस चलचित्र बलिदानले करिब 2 देखि 3 लाख हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूलाई जानकारी गराउँ, यस फिल्म बलिदानको बजेट करिब 6 करोड माथि रहेको छ भने चलचित्र बलिदान बक्स अफिसमा हिट हुनको लागि करिब 14 करोड हाराहारी कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू, हरिबहादुरको जुत्ता फिल्मको पनि आज 24औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। यस फिल्म हरिबहादुरको जुत्ताको मुख्य भूमिकामा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, हरिवंश आचार्य, दिव्यदेव पन्त लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका छन् भने फिल्मको कथा पटकथा हरिवंश आचार्यको रहेको छ। यस फिल्ममा प्रोड्युसरमा भने सरोज ओली र मोहित वंश आचार्य रहेका छन्। साथीहरू, यस फिल्म हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 23औं दिन पार गर्दासम्म करिब 4 करोड 62 लाख हाराहारी कलेक्सन गरेको छ। आज चलचित्रको 24औं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 10 देखि 12% हाराहारी अकुपेन्सी देखिएको थियो भने दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी करिब 15 देखि 20% हाराहारी देखिएको थियो। यसै गरी इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी करिब 30 देखि 40% को रहन सक्ने देखिएको छ। आज 24औं दिनको दिन यस चलचित्र हरिबहादुरको जुत्ताले करिब 5 लाख हाराहारी कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यस फिल्म हरिबहादुरको जुत्ताको बजेट करिब 3 करोड 37 लाख रुपैयाँ रहेको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि भने करिब 7 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू, माइती घर फिल्मको पनि आज 24औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रोहित अधिकारी फिल्म्स ब्यानरमा निर्माण भएको सिनेमा माइती घरको निर्देशक भने मिलन तामाङ रहेका छन्। फिल्मको शीर्ष भूमिकामा भने धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सोसल ड्रामा जनरामा आधारित यस चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 23 दिन पार गर्दासम्म यस चलचित्र माइती घरले 3 करोड 93 लाख रुपैयाँ बराबर बक्स अफिसमा कलेक्सन गरेको छ। आज चलचित्रको 24औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 15 देखि 20% को अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसोमा भने करिब 25 देखि 30% हाराहारी अकुपेन्सी देखिएको छ। इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी करिब 40 देखि 50% रहन सक्ने देखिन्छ। साथीहरू, आज 24औं दिनको दिन पनि यस चलचित्र माइती घरले 2 देखि 3 लाख हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस चलचित्र माइती घरको बजेट करिब 4 देखि 5 करोड हाराहारी रहेको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि भने 11 देखि 12 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू, अनमोल केसीको चलचित्र जेरी अन टपको आज छैठौं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा।
सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपको शीर्ष भूमिकामा भने अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की, सुरक्षा पन्त लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र जेरी अन टप भने रोमान्टिक लभ स्टोरी जनरामा आधारित रहेको छ। साथीहरू, यस चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले पहिलो दिन बक्स अफिसमा 72,59,000 कलेक्सन गरेको थियो भने दोस्रो दिन यस चलचित्रले 86,38,000 रुपैयाँ कलेक्सन गरेको थियो। त्यसै गरी तेस्रो दिन भने 63 लाख कलेक्सन गरेको चलचित्रले चौथो दिन भने लक्ष्मी पूजा भएर केही ड्रप लिएर 39,56,000 कलेक्सन गरेको थियो। हिजो पाँचौं दिनमा मध्याह्न 12 बजेसम्ममा चलचित्र जेरी अन टपले 40 लाख रुपैयाँ कलेक्सन गरिसकेको थियो भने हिजो साँझ 6:30 बजेसम्ममा फिल्मले घरेलु बक्स अफिसमा पाँचौं दिनमा 74,59,000 रुपैयाँ बराबरको धमाकेदार कलेक्सन गरेको छ। फिल्म जेरी अन टपको हिजो पाँचौं दिनको 6:30 बजेसम्मको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 3 करोड 36 लाख रुपैयाँ बराबर कलेक्सन गरिसकेको छ। आज भने यस चलचित्रको छैठौं दिन चलिरहेको छ। आजको दिन भने यस चलचित्र जेरी अन टपले 4 करोडको आँकडालाई सजिलै पार गर्न सक्ने देखिन्छ। फिल्म जेरी अन टपको आजको एडभान्स बुकिङ पनि धमाकेदार रहेको छ भने मर्निङमा 50% अकुपेन्सी लिएको थियो भने अहिले दिउँसो भने यस चलचित्र जेरी अन टपले 50 देखि 80% सम्म अकुपेन्सी लिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने यस चलचित्र जेरी अन टपले 80 देखि 100% सम्म अकुपेन्सी लिन सक्ने देखिन्छ। आज छैठौं दिनको दिन भने यस चलचित्रले 70 देखि 75 लाख हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूलाई जानकारी गराउँ, यस चलचित्र जेरी अन टपको बजेट करिब 5 करोड हाराहारी रहेको छ भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 10 करोडको कलेक्सन गर्नुपर्नेछ। चलचित्र जेरी अन टपले अहिले पछिल्लो समय धमाकेदार व्यापार गरिरहेको छ। साथीहरू, हजुरहरूले जेरी अन टप, बलिदान, माइती घर, हरिबहादुरको जुत्ता मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र मन पर्यो त तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।